नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदाझै उपस्थित भइसकेको छु म जेनिसा कार्की आजका प्रमुख खबरहरूको साथमा। अब सुरु गरौँ आजका प्रमुख खबरहरू। गोरु काट्दै गरेको अवस्थामा 9 जना पक्राउ। जंगली हात्ती गाउँ पस्न थालेपछि स्थानीय त्रसित। सल्यानमा यात्रुवाहक बस दुर्घटना। काठमाडौँ महानगरलाई आगामी 5 वर्षमा विश्वकै उत्कृष्ट सहर बनाउने प्रतिबद्धता। रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको डिपो आगलागी। काठमाडौँ महानगरमा भोलिसम्म कोरोना खोप लगाउन पाइने। पेट्रोलियम पदार्थमा कर घटाइँदै बैंक तथा वित्तीय संस्थाको ब्याजदर पुनः बढ्ने। बाल संरक्षणका लागि प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारी राखिने। टुङ्गो छैन त्रिवीको ताला खुल्ने। मालिका गाउँपालिका 6 दुखुबेसीमा गोरु काट्दै गरेको अवस्थामा 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। उक्त स्थानमा गोरु काट्दै गरेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दरबाङबाट खटिएको प्रहरीले 2वटा गोरु काट्दै गरेको अवस्थामा 9 जनालाई पक्राउ गरेको हो। सोही गाउँपालिका 6 दुखुबेसी बस्ने 52 वर्षीय राम रोका लगायत 9 जनालाई बिहिबार राति प्रहरीले पक्राउ गरेको हो। झापाको मेचीनगर क्षेत्रमा केही दिन यता लगातार हात्तीको हुल पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। बाहुनडागी क्षेत्रमा दैनिक जसो ठूलो संख्यामा जंगली हात्तीको हुल आउन थालेपछि स्थानीय त्रसित हुनु परेको हो। हात्तीदण्ड व्यवस्थापन समितिका अध्यक्ष हरि उप्रेतीका अनुसार भारततर्फबाट दैनिक 50 देखि 100 को संख्यामा हुल बाँधेर जंगली हात्ती बाहुनडागी प्रवेश गर्ने गरेको छ। स्थानीय किसानहरूको अन्नबाली समेत नोक्सानी पुर्याउँदै आएको छ। विद्युतीय घेराबारा तोडेर समेत हुलकाहुल हात्ती आएपछि किसानहरूको नोक्सानी गरेको र हात्ती नियन्त्रणमा समस्या भइरहेको जनाइएको छ। मेचीनगर 1 र 4 मा पर्ने क्षेत्रहरूमा भारतबाट दैनिक नियमित रूपमा हात्तीको हुल आइरहेको र स्थानीयहरूले हात्तीलाई सुरक्षित स्थलतर्फ लखेट्ने गरेका छन्। सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। सल्यानको बागचौर नगरपालिका 9 पाती हाल्नबाट दाङको तुलसीपुर जाँदै गरेको ना 3 ख 3884 नम्बरको बस बागचौर नगरपालिका 2 शारदा खोलामा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख सुमित खड्काले बस ओह्रालोमा भएको र बस चालकले बस रोकी साइड हेर्न झरेको समयमा एक यात्रुले गियर चलाएपछि बस दुर्घटनामा भएको अनुमान गरेको बताए। उनका अनुसार आज बिहान सोही ठाउँमा टिप्पर दुर्घटना भएको थियो। घटनाका थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन शाहले महानगरलाई आगामी 5 वर्षमा विश्वकै उत्कृष्ट सहर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभागृहमा आयोजना भएको निर्वाचन परिणाम घोषणा तथा बधाई ज्ञापन कार्यक्रममा प्रमुख शाहले नागरिकको आशा अनुरूप सहरको मुहार फेर्ने बताएका छन्। आगामी 5 वर्षमा निर्वाचनको समयमा नागरिक सामु गरिएको बाचालाई इमान्दारीका साथ कार्यान्वयन गर्नेतर्फ लाग्नेछु, उनले बताए। हाम्रो भिजन एजेन्डालाई अबको 5 वर्षमा पूर्ण रूपमा कार्य सम्पन्न गर्ने धारणा रहेको छ। सम्पूर्ण नगरवासी, साथीभाइ, परिवारजन सधैँ हामी परिवार थियौं, सधैँ परिवार नै रहनेछौं। काठमाडौँ महानगरलाई विश्वकै उत्कृष्ट सहर बनाउने आशा रहेको भन्दै उनले संक्षिप्त प्रतिक्रिया दिए। रूपन्देहीको भलबारी स्थित नेपाल आयल निगमको डिपो आगलागीबाट ठूलो दुर्घटना हुनबाट जोगिएको छ। आयल निगममा ट्याङ्करबाट डिपोमा तेल खन्याउने क्रममा दुईटा ट्याङ्कर अचानक आगलागी भएको थियो। इलाका प्रहरी कार्यालय मंगलापुर अनुसार लु 2 ख 2656 र लु 2 ख 5685 नम्बरको ट्याङ्करमा बिहान 11:40 मा लागेको आगो 11:55 मा नियन्त्रणमा आए पनि एउटा ट्याङ्कर पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका अनुसार लु 2 ख 2656 नम्बरको ट्याङ्करमा पूर्ण रूपमा क्षति भएको छ। त्यसैगरी आगलागीमा परी ट्याङ्करका एकजना हेल्पर घाइते भएका छन्। काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप अभियान 32वटा वडामा सञ्चालन गरेको छ। जेठ 14 गतेसम्म नगरभित्रका खोप लगाउन छुटेकालाई पहिलो र दोस्रो मात्रा तथा बुस्टर डोज दिइने महानगरका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले जानकारी दिए। उनका अनुसार मोडर्ना र फाइजर खोप दिइनेछ। महानगरले 18 वर्षभन्दा माथिका खोप लगाएका 3 महिना पूरा भएका सबै नागरिकलाई बुस्टर मात्रा र खोप लगाउन छुटेकालाई पहिलो र दोस्रो मात्रा खोप लगाउन थालेको हो। बुस्टर र दोस्रो मात्रा खोपको लागि यसभन्दा अगाडि खोप लगाएको कार्डका आधारमा र पहिलो खोप उमेर खुल्ने कागजातका आधारमा लगाइने बताएका छन्। खोपका लागि महानगरले 32वटै वडामा रहेको सामुदायिक सहरी स्वास्थ्य क्लिनिक तथा तोकेको खोप केन्द्रमा गई खोप लगाउन सकिने व्यवस्था गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने गृहकार्य गरेको छ। मन्त्रीपरिषद बैठकले सैद्धान्तिक सहमति दिएपछि अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार कर बापत प्रति लिटर 10 रुपियाँ कर घटाउने तयारी गरेको हो। मन्त्री परिषदको बैठक मार्फत पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँ कर घटाइने सैद्धान्तिक सहमति भएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार पूर्वाधार बापत 5 रुपियाँ र भन्सार शुल्क 5 रुपियाँ गरी 10 रुपियाँ घटाइनेछ। बजेट मार्फत यसलाई सम्बोधनको तयारी गरिएको छ। खाना पकाउने ग्यासमा भने कुनै शुल्क नघटाइने भएको छ। यसअघि नेपाल आयल निगमले सरकारसँग लिटरमा 15 रुपियाँ कर घटाउन प्रस्ताव। बैंक तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट ऋण लिँदा तिर्नुपर्ने ब्याजदर 2% बिन्दुले बढाएको थियो। राष्ट्र ब्याङ्कले पुनः क्षेत्रगत रूपमा ब्याजदर वृद्धिको संकेत गरेको छ। तेस्रो त्रैमासिक समीक्षामा थोक रूपमा सबै क्षेत्रको ब्याजदर वृद्धि नगरेर क्षेत्रगत आधारमा अनुत्पादक र कम उत्पादनशील क्षेत्रमा ब्याजदर वृद्धि गर्ने संकेत गरेको हो। आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याजदरका साथै अन्य छनौटपूर्ण उपकरणहरू प्रयोग गरिनेछ, मौद्रिक नीतिको समीक्षामा भनिएको छ। अब प्रत्येक स्थानीय तहमा बालबालिकाको सम्मान, संरक्षण र सम्वर्धन तथा बाल संरक्षणको लागि स्थानीय बाल अधिकार समितिका एकजना बाल कल्याण अधिकारी र स्थानीय तहमै पुनः स्थापना केन्द्रको व्यवस्था गरिने भएको छ। हालै सरकारले ल्याएको बालबालिका सम्बन्धी नियमावली 2078ले यो व्यवस्था गरेको छ। जोखिमपूर्ण श्रममा भएका बालबालिकाको उद्धार गर्ने, आश्रयमा रहेका अभिभावक विहीन बालबालिकाहरूको जन्मदर्ता नभएको हकमा स्थानीय बाल अधिकार समितिले तुरुन्तै जन्मदर्ता बनाइदिनु पर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारी कार्यालय, कार्यकक्ष, केन्द्रीय विभाग र क्याम्पसहरूमा ताला लागेको बिहिबार 129 दिन पुगेको छ। नेपाल विद्यार्थी संघ त्रिवी इकाइले गत माघ 7 देखि तालाबन्दी गरिरहेको छ। त्यसैमाथि आंशिक प्राध्यापक संघले माघ 21 गते अर्को ताला थपेको छ। उपकुलपति कार्यालयको मूल ढोकामा ताला लागेदेखि दैनिक 2 जना गार्डले बाहिरबाट रखवारी गर्छन्। ढोकामै ताला छ, भित्रतिर के कसो केही थाहा छैन। कृतिपुर स्थित उपकुलपति कार्यालयमा खटिएकी महिला गार्डले भनिन्, ढोका खोल्न कोही पनि आउनु भएको छैन। यति लामो समयदेखि तालाबन्दी हुँदा पनि खोल्न पदाधिकारी र सरकारले गम्भीर पहल गरेका छैनन्। हस् त, आजलाई यति नै। फेरि पनि उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।
You are watching Nepal Jyoti TV.